नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पण्डित ओजराज उपाध्याय, उहाँ ज्योतिषी हुनुहुन्छ। आदरणीय दर्शकवृन्दलाई म आज के बताउँ भने आजबाट यहाँहरूले बुझेकै विषय छँदैछ। विक्रम सम्वत 2075 साल आजबाट बिदा हुँदैछ। भोलिदेखि विक्रम सम्वत 2076 साल प्रारम्भ हुनेछ। अर्थात् कतिपयले रातको 12 बजेपछि नयाँ वर्ष प्रारम्भ भयो भन्ने पनि गर्छन्। विगत यसो हेर्दा 75 साल हाम्रा लागि त्यति किन सुखद रहेन भने हाम्रो दुःख दर्द समस्या अलिकति सङ्कटकालीन अवस्थातर्फ उन्मुख रहेको त्यस्तो सङ्केत हामी बारम्बार पाइ नै रहेका छौँ। अर्थात् नेपाली त्यति खुसी हुने अवस्था 75 सालको पनि रहेन। तर 76 साल कस्तो होला? जुन ज्योतिष विज्ञानको हामी कुरा गर्छौँ, ज्योतिष ज्ञानको, यो विज्ञान सम्मत पनि छ र यसले देख्ने अर्थात् यसको हिसाब किताब सारा बुझ्दाखेरि के अर्थ लाग्छ भने यसको नजरबाट जसरी हेरिन्छ ज्योतिष विज्ञानबाट त्यो प्रमाणित हुन्छ, त्यो प्रमाणयोग्य छ। ओजराज उपाध्याय त्यस्तै एउटा ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ। नेपाली समाजमा र विश्व जनमतमा पनि उहाँको एक खालको राम्रो प्रतिष्ठा छ। उहाँले त्यो ज्ञान पनि प्राप्त गर्नुभएको छ। 75 साल त त्यस्तो बित्यो, 76 साल कस्तो होला? हाम्रा आम दर्शकको त्यो जिज्ञासा पनि छ। आज म उहाँसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद र साथसाथै सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार र नववर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना यहाँलाई र सगरमाथा टेलिभिजनको सम्पूर्ण परिवारलाई।
धन्यवाद छ पण्डितजी। अब म कहाँबाट सुरु गरौँ भने मङ्गलमय शुभकामना भन्नुभयो, 76 साल मङ्गल हुने अवस्था छ कि कस्तो देखिन्छ त? किनभने विगतले अलि झस्काएको, हामी दुखी भएको त्यस्तो अवस्था छ। 76कै बारेमा प्रारम्भ कृपया।
बडा समस्या ज्योतिषीले कस्तो छ हजुरको भने अब यथार्थ भन्दा पीडा हुन्छ,
तर साँचो कुरा भन्न त डगमगाउनु हुँदैन त, डग्नु हुँदैन।
नभन्दाखेरि ज्योतिषी आफूलाई पीडा हुन्छ। अब समग्रमा हामी कामना गरौँ, विशेष त कामना हो। हामी सबै मिलेर मेची महाकाली देश विदेशमा सारा रहने नेपालीहरूले यो वैदिक र तान्त्रिक हिसाबले महत्त्वपूर्ण भूमि हो, जहाँ तपोभूमि छ, जहाँ भगवान शिवको स्वयं वास छ, माता पार्वती, सीता उत्पत्ति, बुद्ध आदि फाल्गुनानन्द गरिएका किराँत, बौद्ध, जैन र हिन्दू धर्मावलम्बी, इस्लाम मुस्लिम पनि अथवा हामी क्रिस्चियन नै भनौँ, धर्मको हिसाबमा हामी त्यत्रो विभिन्न विभेद गर्नु जरुरी छैन, जो आफ्नो आफ्नो हिसाबले मान्छन्।
मानव जाति
सबैले हामी के प्रार्थना गरौँ भने मूल चाहिँ केन्द्र राष्ट्र नै हो, राष्ट्रको कल्याण होस् भनौँ र कामना गरौँ। तर अहिले नै यहाँको भूमिकालाई सुन्दा र अब भन्नुपर्दाखेरि अब उही नारायण गोपालको एउटा गीत जस्तो भयो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो। 75 त हामीले राम्रो भएन भन्दै भन्दा भन्दै 75 भन्दा पनि नराम्रो चाहिँ अवस्था 76 सालको छ ग्रह स्थितिको हिसाबले। के छ त भने आजै
त्यो कसरी त्यो सरसर्ती बताइदिनु होला किनभने कृपया।
होइन, म यहाँलाई भन्छु, मैले भन्नै पर्छ। जस्तै हामीले नयाँ वर्षको सालान्तरको कुरा गर्दाखेरि अथवा चाहिँ एउटा वर्षलाई व्यतीत गरेर अर्को वर्ष आरम्भ गर्दाखेरिको दुईटा तिनवटा कुरा हामीले मुख्य हेर्नुपर्ने हुन्छ। एउटा त हामीले जस्तै संवत्सर परेवा भनेर हामी भन्छौँ, त्यो चाहिँ नि शाक्य संवत अन्तर्गत हामीले अगाडि नै हाम्रो गइसक्यो, जस्तै घोडे सत्राको औँसीको भोलिपल्ट हुन्छ र त्यस दिन जे बार पर्छ ती राजा हुन्छन्, त्यसले गर्दा त्यो यो वर्षको राजा शनि छन्। र त्यसै गरी अर्को पक्ष के हुन्छ त हजुरको भने यस वर्षको जस्तै वैशाख सङ्क्रान्ति प्रारम्भ हुँदाखेरि र ग्रहले सूर्यले जतिखेर चाहिँ नि एउटा राशिबाट अर्को राशिमा अथवा मेष राशिमा प्रवेश गर्छन्, सूर्यले 360 दिनमा पृथ्वी घुम्छन् भने पनि, पृथ्वीले 360 दिनमा सूर्यलाई घुम्छन् भने पनि जस्तै एकबाट सुरु हुन्छ, 12मा आएर अन्त्य हुन्छ। त्यसबाट हाम्रो महिना बनाइएको हो। त्यस हिसाबले हेर्दाखेरि कस्तो छ भने एकातिर राजा शनि सूर्यको आपसमा द्वन्द्व छ, अनि आजैबाट के भने मान्छेलाई के छ भने अलिकति संयम बनाउने, शक्तिशाली मानिसलाई अलिकति एउटा सचेत बनाउने ग्रह बृहस्पति के छन् त भने आजबाट वक्र हुन्छन्। त्यसै गरी वैशाख 13 गतेपछि शनि वक्र हुन्छन्। अनि राजा र शनि, सूर्य र शनिको बिचको कडा द्वन्द्व हामीले 75 सालमा सुखभोग गर्न नपाएको अवस्था चाहँदा चाहँदै पनि हामी कसैलाई दोष नदिउँ, आखिर अन्तिममा त मान्छेले चाहने त राम्रै होला, राम्रो गर्न खोज्दा खोज्दै पनि वातावरण मिलेन। किन मिलेन त भन्दा शनि र सूर्य राजा र मन्त्री थिए, ठ्याक्कै अहिले चाहिँ त्यसको उल्टो भइदियो। जस्तै राजा शनि भइदिए, मन्त्री सूर्य भए, जो पोहोर सालको विपरीत भए। यिनीहरूको एउटा जस्तै द्वन्द्वात्मक स्थितिहरू यसले सिर्जना गर्छ र त्यसले पनि अझ 75 सालभन्दा 76 साल अझ बढी अप्ठ्यारो किन भयो त भनेर यहाँनिर प्रश्न गर्दाखेरि हामीले जस्तै वर्ष लग्नलाई पनि हेर्नुपर्छ। मैले अघि भने तिनवटा कुरा, जस्तो वर्ष राशिको वर्ष प्रवेशको अवस्थामा राजा मन्त्री र त्यसपछि वर्ष लग्नको आधारमा बसेका ग्रह स्थिति अनि त्यसको सँगसँगै चाहिँ संवत्सर परेवा, यी आदि कुरालाई हामीले मिलान गरेर हेर्दाखेरि अब गत साल त शनि र सूर्यको राजा मन्त्रीको परस्पर द्वन्द्व मात्रै थियो, अनि यसपालि के थपियो त भने अस्ति फागुन 4 गते पछाडि हजुरको चाहिँ राहु र केतु चाहिँ ग्रहणयोग बनाएर शनि चाहिँ फेरि विशेष गरेर ग्रहणयोग बनाएर आयो, जसले गर्दाखेरि शनि कस्तो भइदियो त भन्दा केतुसँग ग्रहण भइदियो र हामी हेरौँ फागुन 4 गते पछाडि एकाएक स्थिति अलिकति प्रतिकूल अवस्था भयो। नचाहँदा नचाहँदै सायद सबै न जनताले चाहेको छ, न सरकारले चाहेको छ, न हजुर हामीले चाहेको छ। भन्दाखेरि ग्रहले प्रभाव त पार्दो रहेछ नि त। त्यसै भएर हाम्रो ऋषि महर्षिहरू भन्छन् प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ, ज्योतिष शास्त्र चाहिँ प्रत्यक्ष छ। अनि महत्त्वपूर्ण कुरा यहाँनिर मैले राख्नै पर्ने हुन्छ। अनि वैशाख 25 गते गएर मङ्गल चाहिँ हजुरको के गर्छ भने मिथुन राशिमा जान्छ। अनि राहु मङ्गल मिथुन राशिमा जाने, यतापट्टि बृहस्पति अनि हजुरको चाहिँ शनि केतु धनु राशिमा बस्ने। अनि यो राजा र मन्त्रीहरूलाई एकअर्काको बल नै, जस्तै राजालाई चाहिँ मङ्गलको बल पुग्ने, मङ्गल र सूर्य मित्र हुन्छन्, शनि दुश्मन हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने वर्ष लग्नको दशम स्थानमा गएर के बस्थ्यो त भने राहु गएर बस्थ्यो। अनि अलिकति राहु उच्च भएर बस्थ्यो, त्यसले गर्दा अलिकति राज्य महत्त्वाकांक्षी हुने। अनि सूर्य भनेको चाहिँ अलिकति राजा हुँदाखेरि गत साल राजा थियो, किनभने राजासँग ज्योतिषशास्त्रको नियमअनुसार राजासँग कार्यकारी अधिकार हुँदैन, यो वैदिक कालदेखि नै। त्यसो भएर एउटा शब्द छ, के भन्ने गरिन्छ त हाम्रो धार्मिक उक्तिमा भने राजाले राज्य गर्छ, मन्त्रीले राजनीति गर्छ भन्ने हो। है, अब यसपालि चाहिँ के भइदियो भने पोहोरको साल चाहिँ राज्य सूर्यले गरेका थिए, सूर्यसँग राज्यको मात्रै अधिकार थियो र राजनीति मन्त्रीले गरेका थिए, शनिले गरेका थिए। यसपालि चाहिँ के हो भने शनिले चाहिँ सेवक हो, उनले चाहिँ राज्य गर्ने भए, राजनीति चाहिँ सूर्यले गर्ने भयो र सूर्यलाई फेरि ग्रहण योग पनि भइदियो हुन्छ असारमा चाहिँ है। फेरि
यसको अर्थ उथलपुथल।
अब यो चाहिँ कस्तो हो भने हजुरको अब यो एकल एकल हुँदा त हामीले 75 साल राम्रो पाएनौँ भने यसरी घेरिएको ग्रह स्थितिमा हामीले राम्रो पाउँछौँ भन्न सक्दैनौँ। हामीले चाहिँ अलिकति संवेदनशील हुनुपर्छ नागरिक, सरकार र आम बुद्धिजीवीहरू, किनभने आगामी कार्तिक 20 गतेसम्म, माफ गर्नुहोला, आगामी कार्तिक 12 गतेसम्म बृहस्पति पनि अहिले वक्र भएका छन् र पछि गएर असारको जेठको 8 गते पछाडि राज्य भङ्ग योग बनाएर केन्द्रादि दोष बनाएर स्थानहानि करो जीव, गुरुले स्थानहानि गर्छन् भनेर वृश्चिक राशि नेपालको राशिमा गएर बस्छन्। त्यसले गर्दाखेरि यो समय चाहिँ कस्तो भने अब हामीले हेर्दाखेरि यो वर्ष ज्योतिषीको दृष्टिकोणमा हेर्दाखेरि हजुरको चाहिँ अवसर र चुनौती दुवै हो। वर्ष चाहिँ अत्यन्तै संवेदनशील पनि छ र सँगसँगै महत्त्वपूर्ण पनि छ। किन भन्दा हुन त यो कुराहरू हामीले पहिले पनि उदाहरण गऱ्यौँ, किन भएन भन्ने कुरामा केही कुराहरू विलम्ब भयो होला, तर सङ्केतहरू त्यस्तै गइरहेका छन्। अनि यो चुनौती र अवसर दुइटै भएको वर्ष हो र हामी यदि संवेदनशील भएको खण्डमा हामीले मङ्सिरबाट देशलाई गतिमा लान सक्छौँ। यदि संवेदनशील भएनौँ र त्योभन्दा अगाडि नै बिग्रिएका गराएको अवस्थामा हामीले भत्ताभुङ्ग र लथालिङ्ग बनायौँ भने हामी पछि पर्न सक्छौँ। त्यसकारण यो समय भनेको अति संवेदनशील र सचेत हुनुपर्ने समय हो।
कुन महिनासम्म चाहिँ असाध्यै खराब छ र र कुन महिनादेखि चाहिँ अलिकति राम्रो हुन सक्छ यो गरे भन्ने केही देखिन्छ?
होइन, यसरी भन्नुपर्दा जस्तो वैशाख 13 अहिले जुन आज बृहस्पति वक्र हुन्छन् र हजुरको चाहिँ नि वैशाख 13 गतेपछि फेरि शनि वक्र हुन्छन्। अनि वैशाख 25 गतेदेखि असार 8 गतेसम्म अनि यो के हुन्छ हजुरको भने मङ्गल शनिको परस्पर दृष्टि हुन्छ। मङ्गल र शनिको परस्पर दृष्टि भनेको चाहिँ के हो भने विशेष गरेर यो विमान दुर्घटनामा यसले सङ्केत गर्छ। किनभने मङ्गल र शनि एक आपसमा कस्तो हुन् भने परस्पर दुश्मन ग्रह हुन् र दुश्मन किन भए त यसको वैज्ञानिक पक्षलाई हामीले हेऱ्यौँ भने, किनभने यो त बहस गर्न थाल्यो भने हामी धेरै लाग्छ, हामी नयाँ वर्षमा छौँ। शनि वायु तत्त्व हो भनेको हावा हो, मङ्गल अग्नि तत्त्व हो। अब हावा चलेको ठाउँमा आगो लागिरहेपछि के हुन्छ त भन्दा त्यो चाहिँ नि त्यहाँ चाहिँ आगोले दुर्घटना गर्छ। अब त्यो विमानमै किन हामी फोकस गरिरहेको छौँ भन्दा ग्रहको आकाशमा पहिलो प्रभाव पर्ने हो, अनि हावा र आगो दुवै चिज बोकेर आकाशमा उड्ने हो नि विमान हो। त्यसले यो वर्षारम्भमै पनि अनि त्यस बेलाको समयमा पनि जसरी हामीले यो स्थितिलाई के छ भने असार 8 गतेसम्म हामी भोग्छौँ र असार 8 गतेपछि चाहिँ शनि मङ्गलको द्वन्द्वात्मक स्थिति अलिक घट्ने भएको हुँदाखेरि हामी केही सकारात्मक अवस्था होला कि भन्ने आशा गर्छौँ। आशा मात्रै हो है, फेरि अलिकति मस्तर होला, तर हामीले पूर्ण रूपमा आशय गर्ने जुन एउटा नेपालको वैदिक भूमि, नेपालको प्रजातान्त्रिक भूमि, नेपालको ऐतिहासिक भूमि र नेपालको ऐतिहासिक शक्ति, नेपालको सम्पन्नता र समृद्धिको बाटोको लागि भने हामीले मङ्सिर कुर्नै पर्छ। किनभने बृहस्पति हामीले शनिको कार्यकाल हेऱ्यौँ भने ज्योतिषशास्त्रले बताउने पनि एउटा छ, ज्योतिष विज्ञान हो, त्यस कारण जहिले पनि अध्ययन अनुसन्धान भइरहन्छ। जस्तै हामीले 17 सालमा फर्केर हेर्दा पनि धनुराशिमा शनि छन्, अनि 47 सालमा आएर हेर्दा पनि हजुरको चाहिँ नि धनुराशिमा शनि छन् र अहिले आएर हेर्दा पनि धनुराशिमा शनि छन्। यो चाहिँ एउटा ठुलै
परिवर्तन या उथलपुथलको हिसाबले हेर्नुपर्ने हो 2076लाई
परिवर्तन होइन। अब यसलाई 76लाई चाहिँ के मैले अघि भने नि अवसर र चुनौती दुवै हो। अब राष्ट्र एउटा राम्रोको लागि गतिलो ध्रुवीकरणमा जान्छ, यो चाहिँ पक्का हो, ध्रुवीकरणमा जान्छ।
ध्रुवीकरणमा। अब यसैमा बताइदिनुहोस् त, कुनै पनि समय समस्या आइलाग्यो भने त्यसको औषधि पनि हुन्छ नि हैन?
हजुर
त कोही सिजरिङ गर्नुपर्ने होला, कोही सामान्य औषधिले खाँदा ठिक हुने होला, अथवा समाप्तै हुने, जे गरे पनि नथेगिने स्थिति हुन सक्ला। त यसको के गर्दाखेरि, जस्तो यहाँले अवसर र चुनौती दुवै छ भनेर भन्नुभयो, त्यो अवसर चाहिँ के गर्दा प्राप्त हुन सक्छ?
होइन, अब हामीले यसलाई भन्दाखेरि चाहिँ अब जस्तो हजुरको प्रश्न गरायो भने चाहिँ कस्तो भने यसलाई हाम्रो एउटा संस्कृतको शब्द छ, नेपाली शब्दै हो, हृदयस्पर्शी शब्द भन्छ नि, मन छोयो भन्छ। यो कस्तो हो भने जस्तै राम्रो बच्चा जन्मिनको लागि गर्भाशय हुँदैदेखि ध्यान दिनुपर्छ भन्ने जस्तै हामीले राम्रो समयको कल्पना कहिले गर्छौँ भन्दा कार्तिकको 13 गतेबाट गर्छौँ हो। त्योभन्दा पहिलेको समय नै हामीले छेद विच्छेदबाट जोगाउनुको लागि चाहिँ मुख्यतया चाहिँ के हो भने ग्रह शान्ति अति आवश्यक हो। अब राम्रा तन्त्र मन्त्र वेद विज्ञहरू राखेर हुन त भइराखेको पनि होलान्, यता कता सुन्नमा पनि आउँदैछु। मैले हिजो अस्तितिर मन्दिर घुम्दै गर्दा सुनेको थिएँ, हाम्रो आदित्य प्रतिष्ठानमा अब प्रधानमन्त्रीको संलग्न, सम्माननीय प्रधानमन्त्रीजीको राम्रो संलग्न छ, त्यहाँ ठुलो अनुष्ठान भइरहेको छ, सायद यसकै लागि हो कि त्यो भयो भने खुसीको कुरा हो। अझ फेरि यहाँ एउटा के मणि यज्ञ के भनेर पशुपतिमा मैले अहिले भर्खर आउँदा हजुरसँगै कुरा गर्न आउँदा बाटोमा देखाएको थिएँ, सायद यसैलाई सङ्केत गरेर हो कि। तर अलि शुद्ध मनले अलि विस्तृत रूपमा यो कस्तो छ भने अहिले आजकल धार्मिक कुराहरू पनि
शुद्ध मन किन हुन सक्दैन भने नास्तिकहरूको वर्चस्व छ समाजमा, त्यो अर्को चिजले प्रभाव पारिरहेको हुन्छ।
म अहिले होइन, यसमा अर्को पनि छ कुरा होइन, अर्को कुरा यस्तो मैले हजुरलाई थपेँ, यहाँनिर अलिकति अतिउक्ति भयो, हजुर बोल्दा बोल्दै बोले मैले भन्न खोजेको शुद्ध मनले भन्न खोजेको त्यही हो, विकृति छ अशुद्ध छ भने शुद्ध मनले भन्न खोजेको के छ भने जस्तै अहिले कुरा गर्ने हो भने हामीले जति धर्मका कुरा गरिरहेका छौँ नि, धर्मगुरुहरूले पनि आफ्नो धार्मिक वर्चस्व कायम राष्ट्रको हितको र समाजको हितको लागि होइन,
शुद्ध त असम्भवै जस्तो समाज सर्वत्र बिग्रेको छ।
सुनिस् न, होइन के भने उहाँहरूले आफ्नो एउटा चाहिँ नि पृष्ठभूमिलाई संरक्षण गरिराखेको हो, अनि केही राजनीतिक दलहरूले भोटको खेती गरिराखेको हो कि। हौ यस्ता खालका मान्छेले गरेर चाहिँ हुँदैन है, यो चाहिँ पक्का हो। यो चाहिँ अलिक संवेदनशील मान्छेले, किनभने अब चाहिँ यो स्थिति आइसक्यो हजुरको, यो अब कसैप्रति माया ममता गरेर अलिक सद्भाव राख्ने भन्दा पनि अब छेडेरै भन्नुपर्ने अवस्था आइसक्यो। किनभने नेपालै नरहेपछि त हामी पनि रहँदैनौँ, हामी पनि एउटा नेपालीको नागरिक हौँ। यो धर्म धर्म भन्ने एक ठाउँमा जाने, कहाँनिर पुगेपछि चाहिँ नि मान्छे बटुल्ने, अनि त्यसपछि आफ्नो कुन लक्ष्य पुरा हुन्छ त्यसपछि त्यहाँनिर जाने, त्यसलाई समाप्ति गर्ने, यस्ता खालका धर्मगुरुले पनि धर्मको रक्षा गर्दैनन् र राष्ट्रको रक्षा हुँदैन। अनि यो तथाकथित हामी राजनीतिक रूपमा देख्छौँ अनि धर्मका कुरा गरिरहेका मान्छेहरू, तर के छ भने उहाँहरूको अन्य विकल्पहरू नभएको, अब डेमोक्रेसी र गणतन्त्र के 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 विभिन्न नाममा काङ्ग्रेस र कम्युनिस्टले कब्जा जमाएको भन्दाखेरि विकल्पमा चाहिँ नि त्यो हिन्दूहरूको र विभिन्न धार्मिक मान्छेको मत लिने उद्देश्य मात्रै बढी देखिएको छ। हो, उहाँहरूलाई पनि के चाहिँ एउटा सूचना हो भने अथवा एकजना सचेतना हो भने पक्का रूपमा धार्मिक बन्नुहोस् भन्ने हो कि। अनि अब त्यस्तो खालको धार्मिक अनि अलिक स्वतन्त्र मानिसहरू राखेर विशुद्ध भावले राज्य कल्याणको लागि, ग्रहनिष्ठको दोष निवारणको लागि शान्ति स्वस्ति गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव मात्रै हो, किन हामी त सुझाव पनि दिन सक्छौँ।
तर म यसैमा अलिकति थपेँ, हाम्रो जुन नयाँ पुस्ता छ त्यो पनि यस्तो विद्यामा यस्तो आस्थामा विश्वास गर्दैन, अर्थात् कुनै न कुनै ढङ्गले शिक्षाको कारण हुन सक्छ नास्तिक नास्तिक हुँदै गएको छ। जनमत नास्तिकको पक्षमा छ एज अ होल, जो मत जाहेर गर्छ मानिस त्यो नास्तिक अर्थात् नकारात्मक जे परम्परा छ त्यसको प्रतिकूल ध्वंसमा विश्वास गर्छ। तपाईले यो देश ऋषि मुनिहरूको देश, विद्वान विदुषीहरूको देश जसरी भन्नुभयो, त्यो विगत जसरी तपाईले प्रस्तुत गर्ने प्रयत्न गर्नुभयो, यो के को कारण हुन सक्छ जुन हाम्रो भूखण्ड जुन ठाउँमा हाम्रो अवस्थित छ, कतै यो हाम्रो अवस्थित त्यो खण्डको कारण पनि त्यस्तो विकृतजन्य अवस्था सिर्जना भएको हो कि? किनभने पश्चिमाहरू त्यो ज्ञानको त्यो अपार उनीहरूले नतिजा प्रदर्शन गरेका छन्। छिमेकी देश भारत भन्छ, जो भारत खण्डे भनेर भन्थ्यो एज अ होललाई, त छिमेकी देश भारतमै पनि त्यस्ता विद्वानहरूको त्यो वर्चस्व क्रमशः क्रमशः बढोत्तरीमा छ। उत्तरतर्फ हाम्रो छिमेकी देशमा पनि त्यस्तो छ, तर हाम्रो समाजमा नास्तिक वर्चस्व बढोत्तरीमा यो के को कारण हुन सक्छ? ज्योतिष विद्याले के भन्छ?
यो चाहिँ अलिकति यो दर्शन र धर्मको विषय पनि पर्यो, हामी बसालान्तरमा छौँ, तैपनि अलिकति हजुरले प्रश्न गरेपछि यसको जवाफ के दिनुपर्छ भने पहिलो कारण भनेको चाहिँ यसको भनेको के हो भने हाम्रा धार्मिक गुरुहरूको पाखण्डीपन नै हो। किनभने उहाँहरू सिकाउन पनि नचाहने अनि गलत गरे पनि भन्ने, हैन। अनि त्यो कस्तो भने अनि अर्को एउटा छुवाछुत आदि कुराहरू जुन अति रञ्जित गरियो नि, वेदले व्याख्या गरेको वर्णाश्रमलाई चाहिँ अब चाहिँ कहाँ चाहिँ अस्ति जयसिद्धि मल्लले ल्याएको जाति प्रथामा ल्याएर हाल्न मिल्छ? वैदिक सनातनको कुरा गर्ने, हामी फेरि हिन्दू धर्मको कुरा पनि गर्ने, हामी राष्ट्रियताको कुरा पनि गर्ने, अनि त्यो एउटा राष्ट्रको नागरिकलाई विभेद गर्न मिल्छ? मिल्दैन नि। के हो भने त्यो जन्मसिद्ध ऊ जन्मिँदाखेरि जन्मसिद्ध कुनै जात बोकेर जन्मेको मान्छे होइन नि, यो धरतीमा जन्मेको मानव हो। अनि ठिकै छ, वेदले वर्णाश्रम गर्यो, त्यसकोमा हामी वेदको विरुद्ध जान पनि सक्दैनौँ, जान पनि सकिन्न र हुन सम्भव पनि छैन। तर वेदले वर्ण भनेको त वर्णाश्रम हो नि, जुन जुन कर्म गर्यो त्यो त्यो अनुसारको त्यो वर्ण विकास भने हो नि त, होइन?
कामको आधारमा
अब पढाउने भएपछि पनि त पढाउने भएपछि मुखले पढाउने भएले ब्राह्मण भएपछि,
विशेषज्ञता हासिल गराउने सवालमा थप
बाबु चलाइस् भने क्षेत्री भइस्, अनि तिग्रा चलाइस् भने वैश्य भइस्, उरु भने त्यही हो वेदले, अनि के अरे सेवा गरिस् भने शूद्र भइस् भने हो नि त। त्यस अर्थमा चाहिँ हामीले यतातिर अब हाम्रो यो व्याख्या लामो हुन्छ। तर यसमा के छ भने अहिले हजुरले भनेको कुरा म त्यति सहमत छैन, किनभने युवाहरू पनि यो वास्तविकता बुझ्दाखेरि अझ पुरानाभन्दा पुरानासँग त कस्तो भने स्वीकृति र विकृति दुइटै छ नि त। उहाँहरूको चाहिँ दमन शोषण धर्मप्रतिको एउटा धर्मको आस्थामा टुपी पालेपछि म असल माथिल्लो होला मलाई मान, नहुँदा तल्लो यस्तो आदि कुराहरू। ती युवाहरूमा चाहिँ के छ भने धर्म पनि छ, आस्था पनि छ, देशप्रतिको श्रद्धा पनि छ, सद्भाव पनि छ र सँगसँगै विभेद पनि कम छ। त्यसकारण म युवाहरूसँग त्यति विमति छैन। म आफै स्वयंसँग चाहिँ के विमति छु भने म एउटा प्रतिष्ठित ज्योतिष भनेर हजुरहरूले भन्दै गर्दा मैले कति प्रयास गर्न सकिँदा त्यो युवाहरूलाई बुझाउन, त्यस कुरामा चाहिँ म आफूले आफैलाई पनि समीक्षा गर्नुपर्नेछ र हाम्रा गुरुहरूले पनि यो कुरा समीक्षा गरेर वास्तविकता बुझाउनु पर्ने हुन्छ। र यसको चाहिँ लामो वर्ष हुन्छ, हामीले यसको बारेमा चाहिँ हामीले अर्को दिन एउटा कार्यक्रम बनाउनुपर्छ। अहिले हामी चाहिँ नयाँ वर्षमै भएको कारणले गर्दाखेरि के छ भने त्यस्ता गुरुहरू जुन अघि मैले भने अत्यन्त चाहिँ नि के अरे द्रव्यप्रेमी गुरुहरू पनि छन्, अत्यन्त चाहिँ नि धर्मप्रेमी गुरुहरू पनि छन्।
समाज त्यसले बिगारेको छ कि काहीँ।
होइन त्यो त सब होइन, यो त आज विश्व नै आज द्रव्ययुग भनेर हाम्रो चाहिँ एकजना प्रतिष्ठित पत्रकारले लेख्नुभएको थियो के अरे, मैले पढाइ थिएँ, रोचक लागेको थियो, विजय कुमार पाण्डेले। अहिले यो संसार मैले
अनि यसमा बताइदिनुहोस् त, जस्तो 12 महिना 12 राशि, यो यसलाई कसरी हेरिनुपर्छ?
हजुर
किनभने राशिहरू हाम्रो 12वटा छन्, महिना 12 छ, फेरि हामी वैशाखबाट नयाँ वर्षको सुरुवात प्रारम्भ वैशाखबाट भन्छौँ, अनि उनीहरू जनवरीबाट प्रारम्भ गर्छन् पश्चिमाहरू। यो अलिकति यो नयाँ पुस्तालाई नै खास गरी अलिक बताइदिनुहोस् त।
होइन, यो त यो के हो भने उहाँहरूलाई चाहिँ के भएको भने यो पूर्वीय दर्शनप्रति आकर्षित भएको, त्यसको वास्तविकता नबुझाए होइन उहाँहरूले। उहाँहरूको सम्पूर्ण क्रियाकलापहरू चाहिँ पूर्वीय दर्शनबाटै गएको हो। जस्तै चाहिँ द्वापरयुगको अन्त्यमै टेलिभिजन भइसक्यो, उहाँहरू केमा र हामी रेमा यति फरक हो, नम्बर एक। नम्बर दुई चाहिँ अब जस्तो कि उहाँहरूको अवैज्ञानिक चाहिँ नभनौँ, तर हाम्रो अझ विशेष वैज्ञानिक छ, सूक्ष्म छ पूर्वीय दर्शन अथवा पूर्वीय ज्योतिष। जस्तो के हुन्छ भने मेष राशिबाट सुरु हुन्छ, शून्यबाट सुरु हुन्छ भनेको।
मेष
अनि यो अब के छ भन्दा ग्रह भनौँ पृथ्वी भनौँ चलायमान छ, घुम्छ हो, मिनमा पुगेर अन्त्य हुन्छ। अनि हामीले 12 राशि भन्दाखेरि यसको अर्थमा वैज्ञानिक छ। उहाँहरू के भन्छ, हामी सौर्य सिद्धान्त भन्नुहुन्छ। सौर्य सिद्धान्त सबैभन्दा पहिले हाम्रो हो नि, भास्कराचार्यले ऊ बेला सुरु गरे हो कि उहाँहरू सायद त्यो अहिलेको वैज्ञानिक भन्नेहरू सायद उहाँहरू गर्वमा पनि हुनुहुन्थ्यो होला। अनि यो वास्तविकता चाहिँ के छ भने मेषबाट सुरु हुन्छ र 12औँमा पुग्दाखेरि मिन हुन्छ र फेरि त्यहीँ त आउँछ घुमेर, आखिर त पृथ्वी त गोलाकारमा छ। अनि यो वैज्ञानिक छ। अनि यसलाई सूर्य सिद्धान्त चाहिँ किन भनियो भने सूर्य सरेको दिनबाट हामी वर्षारम्भ र वर्ष प्रवेश भनेर भन्छौँ। जस्तै हाम्रो यस वर्षको कन्या लग्न परेको छ वर्ष प्रवेशमा, जस्तो यो अपराह्नतिर परेको छ होइन। अब भन्नु खोजेको भने सूर्य चाहिँ जतिखेर चाहिँ नि के अरे मेष राशिमा प्रवेश गर्छ त्यो समय चाहिँ वर्ष प्रवेश हो। अब उहाँहरू जनवरी भन्नुहुन्छ, त्यो जनवरी भने त के हो, धनुराशिमा सूर्य हुन्छ, त्यो पनि उहाँहरूको के अरे कुनै एउटा निश्चित तुक हुँदैन, यति घडी यति पला भन्ने हुन्न कि जब चाहिँ नि जनवरीको डिसेम्बरको अन्तिम तारिक जनवरीको प्रथम दिनलाई मध्यरातलाई मुख्य दिन मानेर बनाउनुहुन्छ। उहाँहरूको आफ्नो वर्ष सालान्तर चलाउनको लागि त्यो ठिक होला, तर ज्योतिषको दृष्टिकोणमा पूर्वीय दर्शनको हिसाबमा उहाँहरूले कसरी बनाउनु त्यो उहाँहरूको कुरो हो, उहाँहरूको विषयमा हामीलाई टाउको दुखाइको विषय भएन। तर पूर्वीय दर्शनसँग त्यो केही पनि होइन भन्नलाई अतियुक्ति हुँदैन, किनभने पूर्वीय दर्शन पूर्वीय ज्योतिष अति सूक्ष्म छ र विज्ञान सहमत छ, तर ज्योतिषी अवैज्ञानिक हुनसक्छ, विज्ञान नहुन सक्छ।
ज्योतिषी चाहिँ अवैज्ञानिक हुन सक्छ, ज्ञान नभएको हुन सक्छ, ज्योतिष चाहिँ स्वयं चाहिँ ज्ञान एकदम वैज्ञानिक छ, ज्योतिष ज्ञान चाहिँ शास्त्र।
म पनि हुन सक्छु। ज्योतिष शास्त्र वैज्ञानिक छ, ज्योतिषीलाई भन्न सकिन्छ हो। त्यस अर्थमा चाहिँ के हो भने हामीले यसमा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने एउटा सालान्तरको समय, अनि एउटा त्यो सालान्तरको समय अनुसार नै गणितको हिसाबले निर्धारण गरिएको, जस्तो सालान्तरको दिन परेको बारलाई मन्त्री मान्ने, अनि प्रतिपदा हामीसित विक्रम सम्वतसँग र शाक्य सम्वतको चाहिँ नि यो समन्वय हो नि त। अनि विक्रम सम्वत त्यो सम्वतभन्दा अगाडि शाक्य सम्वतलाई परिवर्तन भएको प्रतिपदाको दिनलाई राजा मानेर यो दुईटा पक्ष। अनि त्यसपछि मुख्यतया चाहिँ के हो भने सूर्य प्रवेश गर्दाखेरिमा बनेको जग्गा लग्न। जस्तै जग्गा लग्नलाई भन्नु पर्यो भने दशम स्थानमा राहु, अनि चतुर्थ स्थानमा बृहस्पतिसँग केतुसँग सम्बन्ध भएको शनि, फेरि बृहस्पति र केतु शनि, बृहस्पति र शनि दुइटै वक्र, केतु सधैँ वक्र, वक्रको मतलब उल्टो काम गर्ने हो। भन्दाखेरि देशको राशिदेखि द्वितीय स्थानमा छ, देशको राशिदेखि धनस्थानमा छ, अनि वर्षले चौथा स्थानमा छ। अनि त यो त घर झगडा त यस्तो चरममा पुग्ने सम्भावना रह्यो कि जो कहिले कसैलाई कसैलाई मान्दैन मान्ने, अराजक स्थिति आउन सक्ने अवस्था हुनसक्छ। यो एउटा पार्ट भयो। अनि अर्को कुरा प्राकृतिक हिसाबले पनि यो वर्ष खराब छ, किनभने शनि मङ्गलको परस्पर दृष्टिमा चाहिँ, किनभने मङ्गलको जमिनसँग सम्बन्ध हुन्छ, शनिको विशेष गरेर हावासँग सम्बन्ध हुन्छ, अनि शनि मङ्गलको आपसमा एकदमै कडा दुश्मनी छ। यस्तोमा चाहिँ कसो भने ठुल्ठुला समुद्री आँधीहरू, अझ हामी त के चिन्तित हो र, बढी भारत चिन्तित हुनुपर्छ यो वर्ष, किनभने उनीहरूको राशिमा गएर वक्र शनि र वक्र बृहस्पति हुन्छ, त्यहाँनिर गएर धार्मिक विचलन आउन सक्छ भारतमा। किनभने ज्योतिषशास्त्र केवल हामीले भन्दाखेरि यसलाई अर्को भाषामा अत्युक्ति भाषामा नबुझियोस् कि भने कहिलेकाहीँ त के हुन्छ नि, यहाँ त भारत परस्त लागिहाल्छन्। अनि यो भारतवर्षभरि नै लागु हुने हो नि त, यो त भारतवर्षभरिको निर्धारण गरेर बनाएको हो नि त हाम्रो शास्त्र त। त्यसले हेर्नु भने त हामी त लगभग लगभग इराकसम्म पुग्न सक्छौँ है। अब यो त कस्तो छ भने समुद्री आँधीको सम्भावना हुन्छ, भूकम्पको सम्भावना हुन्छ, र अनि फेरि अर्को के भन्छ, अब पहाडी क्षेत्रमा पहिरा आदिको सम्भावना हुन्छ र सँगसँगै घर झगडाले राजनीतिक रूपमा ठुलो एउटा चाहिँ समस्या ल्याउन सक्छ। तर यी सबै चुनौतीका बावजुद पनि नेपाल देशको लागि भने यो वर्षको पूर्वार्ध यदि सचेत र बौद्धिक र बुद्धिमत्त तरिकाले हामीले ग्रह शान्तिसहित संयम र धैर्य भएर बिताउन सकिएको खण्डमा मङ्सिरबाट हामीले राम्रो अवस्था पाउँछौँ र ऐतिहासिक राम्रो, फेरि राम्रो पनि यस्तो कि एक दुई दिन दुई चार दिनको लागि होइन, हामी चाहिँ नि अझ एक दुई पुस्ताले नै हामीले चिन्ता गर्न नपर्ने गरी फागुनको 4 गतेपछि शनि पनि साढे साती मुक्त हुन्छ देश र शनिले पनि छोड्छन् र हामी 76 सालमा एउटा दुश्मनी भावनालाई चरममा पुर्याएर पहिलो चरणमा असौजको कार्तिकको 12 गतेसम्म, त्यसपछि मेलमिलापको भावनामा। अब एउटा कुरा चाहिँ राम्रोसँग बुझे हुन्छ यो वर्ष, एक मिनट है, एकैपल्ट राम्रोसँग के बुझे हुन्छ भने मसँग भएको जनमत छ, म बौद्धिक छु, मलाई मान्छन् भन्ने कुराहरू, मसँग जनता छन् भन्ने कुराहरू यसले उसले होइन, जसले जो आवरणमा नक्कली आवरणमा छ नि, सचेत सच्चा मानिसहरूको बिन बिन खोजी हुन्छ, जनताले खोज्छन्।
कृपया कृपया एकदम प्रश्न पार्दिनु,
जनता यति सायद यो शताब्दीकै सबैभन्दा बढी जनता तरङ्गित र अनि ऊ खोजाइमा उथल
अर्थात् विकल्पको खोजीमा छन् भन्ने।
अलिक बढी बढी चाहिँ चासोको विषय लिएर जनताहरू सबै एका क्रमशः ध्रुवीकरण भएर राष्ट्र निर्माणमा, राष्ट्र विकासमा, प्रजातन्त्रको स्थापनामा, अहिले पनि स्थापना मानौँ प्रजातन्त्र हामी होइन नभनौँ, अझै मजबुत बनाउनमा है जनताहरू यो वर्ष चाहिँ बनाउँछ। किनभने द्वितीय स्थानमा शनि देशको छ अनि द्वितीय स्थानमा बृहस्पति र शनि दुइटै वक्र हुँदाखेरि यो चाहिँ हामीले देखेको असारको 7 गतेसम्मको अवस्था भनेको चाहिँ अत्यन्तै कठिन अवस्था हो। र त्यसो सँगसँगै हामीले अर्को एउटा कुरा अझै पनि यहाँ थप्नुपर्ने हुन्छ। असार 1 गतेदेखिको 7 गतेसम्मको समय भने चाहिँ हजुरको चाहिँ नि अझै बढी संवेदनशील हुन्छ, किनभने शनि मङ्गलको दृष्टि पनि त्यहाँ रहिरहेको हुन्छ अनि त्यहाँ थपिन्छन् ग्रहहरू, जस्तै मङ्गल सूर्यलाई बल पुर्याउँछन् अनि मङ्गलसँग सहमति राख्ने ग्रह उपग्रह केतुले शनिलाई, यो त शल्यले चाहिँ नि महाभारतमा दुर्योधनको पक्षमा गएर के अरे पाण्डवहरूलाई जिताइदियो जस्तो अवस्था हुन आउन सक्छ।
कुन बेला कसले कसको पक्षमा उभिन्छ पत्तो नहुने।
हो, महत्त्वपूर्ण कुरा के छ भने मङ्गलसँग सहकार्य गर्ने ग्रह, जस्तै पाण्डवहरूसँग चाहन्थ्यो त पाण्डव उचित शल्य दुर्योधनको पक्षमा गयो हो। अब मङ्गलले सहमति दिने ग्रह चाहिँ शनिसँग गएर बसिदिन्छ, सूर्यलाई बल पुर्याउने ग्रह चाहिँ बुध पनि बसिदिन्छ त्यहाँ मिथुन राशिमा, अनि हजुरको चाहिँ राहुले ग्रहण योग बनाउँदा बनाउँदै पनि मङ्गल पनि बसिदिन्छ। मङ्गल सेनाधिपति हो र मङ्गल सेवा शनि सेवा कारक हो। यस्तो स्थितिमा चाहिँ कस्तो भने सैन्य शक्तिहरू गुहार्ने, अलि सक्रिय हुन खोज्ने र धर्म रक्षाको लागि, देश रक्षाको लागि, अनि त्यो वातावरण भन्दा भन्दै यसो आँखा लगाएका विदेशीहरू मित्र र अलि परमित्रहरूले यसो च्याएर हामी पनि उपस्थित हुन पाउँछौँ कि भनेर हेर्ने हो। यसकारण पनि सचेत हुन जरुरी छ, किनभने देशमा विदेशी सेना भित्रिन सक्छ भनेर पनि हामी सचेत हुनुपर्छ है। फेरि जसको मतलब यसको अर्थबाट अफा अति भाषामा नबुझौँ, किनभने यी कुराहरूलाई पनि हामीले ध्यान दिएर हामी सचेत हुन जरुरी छ। किनभने आखिर अन्त्यमा सबैले चाहेको राष्ट्र नै हो। मानिसहरूलाई भ्रम हुनसक्छ, पदमा पुग्दा त भ्रम हुँदो रहेछ, हामीले देखेकै छौँ भने। अब फेरि सम्माननीय प्रधानमन्त्रीको पनि वर्तमान ग्रह स्थिति संसारमा आए अनुसार है त्यति राम्रो देखिँदैन। 12औँमा गएर शनि र बृहस्पति बसिरहेको छ। र अर्को समस्या के छ भने प्रजातान्त्रिक मुलुकमा सरकार र प्रतिपक्ष दुवैको महत्त्वपूर्ण भूमिका हुन्छ। सुन्नमा आए अनुसार, संसारमा आए अनुसार है, कति सत्य छ यसलाई अर्को भाषामा नबुझौँ। मकर राशि भनिएको सम्माननीय प्रधानमन्त्रीज्यू र मकर राशि भनिएको सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँ एउटा सरकार प्रमुख हुनुहुन्छ, अर्को एउटा प्रतिपक्ष प्रमुख हुनुहुन्छ। अनि देशको द्वितीय स्थानमा गएर शनि र बृहस्पति वक्र भएर बस्छ।
मकर
होइन, देशको द्वितीय धनुमा भनेको वृश्चिक राशिको, अनि देशका शक्तिशाली व्यक्तिको टाउकोमा गएर शनि र बृहस्पति वक्र भएर बस्छ भन्दाखेरि यो समय ज्योतिषीको दृष्टिकोणमा संवेदनशील हो र यसलाई राम्रो भाषामा बुझेर उपचारको पद्धति अपनाउँदा बेस हुन्छ भनेर भन्न सकिन्छ।
देशको द्वितीय। असार 7 सम्म असाध्यै खराब कठिन अवस्थाबाट गुज्रनु पर्नेछ। अनि यो पनि बताइदिनुहोस् त, तपाईँले राजकाजमा पनि असाध्यै खराब, प्राकृतिक हिसाबले आपद विपदको अवस्था बताउनुभयो। अनि यो समग्र तस्बिर हेर्दा यो महिना अरू महिना जो तपाईँले असार 7 सम्म भन्नुभयो, त्यो असार 7 पछिको सुखद र अरू अरू खाले पनि अवस्था केही छ कि अलि प्रश्न त कृपया राशि अनुसार।
होइन, अब यसलाई हामीले भन्नुपर्दाखेरि हामीले सुखद त्यस पछाडि हामीले के हो भने जस्तो पीडाले चाहिँ मान्छेलाई कहिलेकाहीँ यथार्थ जन्माउँछ, त्यसपछि हामी सहमति खोज्ने हो, त्यो खोज्नलाई मङ्सिर लाग्छ। है, हामीले सुखद नेपाल, उन्नत नेपाल र स्वाभिमानी नेपाल, स्वतन्त्र नेपाल, प्रजातान्त्रिक नेपाल पाउने भनेको चाहिँ अब वृश्चिक राशि अनुसार कार्तिकमा पनि देशलाई त्यस्तो विघ्न राम्रो अवस्था रहन्न, किन भन्दा कार्तिकमा सूर्य 12 हुन्छ है, हामीले मङ्सिरबाट पाउँछौँ, किनभने त्यहाँ बृहस्पति द्वितीय स्थानमा जान्छ। बृहस्पति द्वितीय स्थानमा गएको अवस्था र अनि फागुन 4 गतेपछि हामी निर्विवाद रूपमा अगाडि बढ्छौँ, किनभने शनिले सताएको यो हाम्रो 7.5 वर्ष देशको लागि सताएको 7.5 वर्ष त्यो सकिन्छ। यसरी चाहिँ बुझ्दा हुन्छ।
यो राशिको जस्तो 12 राशिहरूमा त्यो अलिअलि अलि हाम्रा जो दर्शकवृन्द हुनुहुन्छ, खास गरी नयाँ पुस्ता, त्यो राशिहरूको महिमा र महत्त्वको बारेमा अलिक प्रस्ट्याइदिनुहोस् न कृपया। हामी 76 सालको समग्रको कुरा गर्दैछौँ, महिनाको पनि हामीले कुरा गऱ्यौँ। यो राशिको महिमा र महत्त्व के छ त?
होइन, यो त यसै सजिलै छ हजुरको। हरेक मानिसहरू पनि एउटा ग्रहपिण्ड हो र आकाशमा रहेका ग्रहहरू पनि एउटा एउटा ग्रहहरू हुन्। अब के हामीले चाहिँ यसमा अब हामीसँग हामी अब हजुरको र मेरो कुरा गर्दाखेरि मलाई लाग्छ 2-3 घन्टा 4 घन्टा पनि कमी हुन्छ, हामी यो 50-55 मिनट कति भ्याउँछौँ। तर हामीले एउटा संक्षिप्त राशिमा जाँदाखेरि जस्तै राशि किन हो, किन मान्नुपर्छ भन्दा जस्तै हामीले के भन्छौँ भने कन्या र मेषको बिचमा विवाह गर्नु ठिक छैन भन्ने बित्तिकै त्यहाँ बेमेल छ, किन 6 र 8 पर्छ। अनि अर्को कुरा के छ भने कन्या र मेष भन्ने बित्तिकै हामीले त्यो मात्रै नबुझ्दा हुन्छ, कन्या राशि वायु तत्त्व हो, मेष राशि मङ्गल बुध अग्नि तत्त्व हो, अनि आगो र हावाको सम्बन्ध त राम्रो हुँदैन। जस्तै शनि मङ्गल सूर्यकै कुरा गर्दा सिंह र मकरको कुरा गरौँ हामी, त्यो मिल्दैन। अनि अर्को चाहिँ के छ भने जस्तै हाम्रो ग्रह स्थिति अनुसार नै हामीलाई माथिबाट आउने ग्रहहरूले हामीले जस्तै चुम्बकले नै चुम्बक तान्ने हो, चुम्बक बिना त चुम्बक तान्दैन भने हामीसँग एक प्रकारको चुम्बक छ, ग्रहसँग एउटा प्रकारको चुम्बक छ, अनि तिनै तिनै चुम्बकहरूको कनेक्सन नै हाम्रो जिन्दगी हो भन्दाखेरि जस्तै अब अहिले हामीले अब संक्षिप्त राशिकै कुरा गरौँ, यो प्रसङ्ग आइहाल्यो, हामी 12 राशिको कुरा गरौँ। अब यसलाई चाहिँ हामी त्यति विस्तृत रूपमा चाहिँ अब विभिन्न ठाउँबाट जस्तै अब हाम्रो चाहिँ के अरे खबर हबमा पनि सहित प्रकाशन हुन्छ जस्तो लाग्छ मलाई, मैले त्यो प्राप्त हुन्छ र मेरो आफ्नै फेसबुकमा पनि त्यो विस्तृत हुन्छ र मैले शुभकामना कार्डमा जुन वर्षिनी लेख्छु त्यो हजुरलाई टक्राएँ।
छोटकरीमा, एकदम छोटकरीमा, संक्षिप्तमा, खबर अपडेटकोमा
अब हामी संक्षिप्त रूपमा भन्नुपर्दाखेरि यस वर्ष अब हामी सुरु गर्दा त मेषबाटै सुरु गर्नु पऱ्यो, हाम्रो त त्यही हो पूर्वीय दर्शनको। मेष राशिलाई कुरा गर्दाखेरि कस्तो छ भने अब यो वर्षको प्रारम्भ कात्तिकसम्म शुभ छैन भनेर भन्न सकिन्छ। भाग्यभावमा शनि र बृहस्पतिले बनाएको राजयोगलाई पनि वक्र भएको हुनाले त्यसले भङ्ग गरिदिएको कारण र अनि अर्को कुरा के छ भने फेरि अष्टममा बृहस्पति जेठको 8 गतेदेखि जाने भएको हुँदा अलिकति मन अशान्त, काममा बाधा र मन अशान्त हुन्छ भने पुसबाट अगाडिको समय चाहिँ मेष राशिको लागि धेरै राम्रो हुन्छ। यो एउटा सल्लाह के दिन सकिन्छ भने महत्त्वपूर्ण कामहरू, जीवनलाई उथलपुथल गर्ने कामहरू, अति आवश्यकभन्दा बाहिरको कामहरू चाहिँ मेष राशिको मान्छेले पुसबाट गर्दा राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यो अति सूक्ष्म र अति संक्षिप्त भनेको। त्यस्तै वृक्ष राशिलाई हामी कुरा गरौँ। वृक्ष राशिको बारेमा कुरा गर्दाखेरि कस्तो छ भने अब अढैया शनि पनि छ फागुन 4 गतेसम्म। अनि अर्को के छ भने हाल त बृहस्पति आठौँमा छ, शनि पनि र बृहस्पति वक्र पनि छ। जस्तै यस्तो बेलामा चाहिँ विशेष गरेर चाहिँ युरिन सम्बन्धी अब आउने किडनी सम्बन्धी समस्याहरू आउन सक्ने अनि कफहरूको समस्या आउन सक्ने हुन्छ। र सँगसँगै के पनि हुन्छ भने फेरि मङ्सिरपछि पनि बृहस्पति आठौँमै जान्छन्, के अरे आठौँमै जान्छन्, अहिले शनि र बृहस्पति नै हुन्छन्। भन्दाखेरि वृक्ष राशिको लागि चाहिँ कस्तो भने फागुन 4 गते पछाडिको समय अनुकूल मान्न सकिन्छ र त्यस पछाडिको अगाडिको समय भनेको असार महिनादेखि अथवा जेठको 8 गतेदेखि कार्तिकको 12 गतेसम्मको समय अनुकूल मान्न सकिन्छ र मध्यम भन्नुपर्छ यसलाई। त्यसै गरी मिथुन राशिलाई भन्नुपर्दाखेरि वर्तमान समय राम्रो हो मिथुन राशिको लागि, किनभने सप्तममा शनि र बृहस्पति गएर बसिरहेको अवस्था हो। तर दुर्भाग्य के छ भने शनि बृहस्पति दुवै वक्र हुने अनि राजनीति गर्ने मान्छेको लागि छ भने कूटनैतिक सम्बन्ध बिग्रिने, यहाँ त अब कूटनैतिक सम्बन्ध महत्त्व हुन्छ, राजनीति गर्ने कोही हुनुहुन्छ मिथुन राशिको मान्छेले भने अहिलेको समय सचेत हुनुपर्ने हुन्छ। त्यसपछि जेठको 8 गतेपछि फेरि बृहस्पति छैटा भावमा जान्छ, शत्रु वृद्धि हुन्छन् भन्ने हुन्छ। र समग्रमा मिथुन राशिको मान्छेलाई व्यावसायिक होस् अथवा राजनीति गर्ने होस्, यो वर्षको पूर्वार्ध प्रतिकूल रहन्छ र विशेष गरेर मङ्सिरबाट मात्रै राम्रो हुन्छ भनेर भन्न सकिन्छ र बिचमा धेरै अप्ठ्याराहरू आउन सक्छन् भनेर भन्न सकिन्छ। त्यसै गरी कर्कट राशिको मान्छेको लागि अहिलेको वर्तमान स्थिति वर्षारम्भको दिन राम्रो भयो, तर महिनाहरू त्यति शुभ मानिएन, किनभने छैटा भावमा रहेको शनि बृहस्पति, तर पनि बृहस्पति वक्र र शनि छैटा भावमा यसरी रहँदाखेरि चाहिँ परिश्रम गर्दा धेरै लाभहरू उठाउन सक्ने भए र जेठको 8 गते पछाडि बृहस्पति पञ्चम भावमा जान्छ, शनि षष्ठ भावमा जान्छ। समग्रमा भन्नुपर्दाखेरि उहाँहरूको जीवनको अथवा कर्कट राशिवालाहरूको यो वर्ष राम्रो मान्न सकिन्छ। शत्रुसँग सचेत हुनुपर्छ र रोगसँग। सिंह राशिको कुरा गर्दाखेरि कस्तो छ भने सुरुमै राम्रो मान्न सकिन्छ। वर्षारम्भमा चाहिँ शनि तथा बृहस्पति दुवै पञ्चम भावमा गएर बसेका छन् र फेरि मङ्सिरबाट पनि त्यो पञ्चम भावमा जान्छन्। बिचको समय केही प्रतिकूल रहे पनि समग्र रूपमा चाहिँ सिंह राशिको लागि यो वर्ष अनुकूल राम्रो र फलिफापूर्ण रहन्छ। राजनीति गर्नेहरूका लागि पनि केही राम्रो हुन्छ भनेर भन्न सकिन्छ। कन्या राशिको अढैया शनिको प्रभाव रहन्छ र जसले गर्दा वर्षको आरम्भको समय चौथा स्थानमा बसेको शनि, केतु, मङ्गल जुन वर्ष लग्नकै कुरा भइहाल्यो, जसले गर्दा घर झगडा तनाव बढेर घरै छाड्ने स्थिति आउन सक्ने अनि पति पत्नी बीच बेमेल हुन सक्ने आदि कुराहरू रहन्छन्। र त्यसको सँगसँगै मङ्सिरबाट पनि बृहस्पति चौथा अशुभ नै मानिन्छ, शनि चौथा फागुनसम्म रहन्छ। समग्रमा कन्या राशिको लागि चाहिँ यो वर्ष त्यति राम्रो मान्न सकिँदैन। अब अर्को चाहिँ तुला राशि, तुला राशिको लागि चाहिँ यो वर्ष बढी महत्त्वपूर्ण छ, किनभने सुरुमा पनि तृतीय स्थानमा गएर बसेको बृहस्पति शनि एकदम शक्तिशाली हुने भए, त्यसपछि फर्केर आउँदा पनि बृहस्पति द्वितीय स्थानमा भाग्य स्थिति हुने भयो। फेरि मङ्सिरबाट पनि तुला राशिको मान्छेलाई अत्यन्त राम्रो छ। राजनीतिक, सामाजिक, व्यावसायिक र कर्मचारी सबैको लागि तुला राशि चाहिँ यो वर्ष अति राम्रो।
तुला राशि असाध्यै राम्रो वर्ष।
त तुला राशि राम्रो हुनु भनेको देशको राम्रोको शुभ सङ्केत पनि हुन्छ, देशको राशिदेखि 12औं स्थानमा पर्छ। अब हामी वृश्चिक राशिमा कुरा गर्दाखेरि अब देशको राशि भन्नुपर्छ। अब अघि नै देशको बारेमा कुरा गरिसक्यो, यो धेरै अशुभ छ।
वृश्चिक राशि चाहिँ देशको राशि, नेपालको राशि।
हजुर, त्यो धेरै अशुभ के अर्थमा छ भने राशिमा थानाहानि करो जीव भनेर भन्छन् र दृष्टिहानि करो शनि, शनि पनि खराब बृहस्पति पनि खराब छन्। जस्तै वक्र पनि छन्, द्वितीय स्थानमा बसेको बृहस्पति वक्र हुनु भनेको अनि राज्य सञ्चालन गर्नेहरूले जे पाए त्यही बोल्ने पनि भन्न सकिन्छ र अप्ठ्यारो स्थितिहरू थुप्रै आउँछन्, तनावपूर्ण रहन्छ। शनिको अन्तिम साढे साती, शनिले अन्तिम समयमा र सुरुमा धेरै दुःख दिन्छ मेष, वृश्चिक र सिंहलाई। यो शनिको शत्रु राशि हो। त्यसले पनि हामी के बुझ्छौँ भने वृश्चिक राशिलाई समग्र रूपमा आगामी फागुनको 4 गतेसम्म ग्रहले साथ दिन्न, तर मङ्सिरबाट चाहिँ अलिकति बृहस्पतिको द्वितीय स्थानको प्रभाव राम्रो रहँदाखेरि अहिले चाहिँ द्वितीय भएर पनि वक्र भइदिएको हुनाले राम्रो मान्न सकिएन, तर मङ्सिरबाट चाहिँ राम्रोको स्थिति सुरु हुन्छ। वृश्चिक राशिको मान्छेहरूले मङ्सिरबाट नै महत्त्वपूर्ण काम गर्नु बेस हुन्छ। अब हामी धनुराशिको कुरा गर्दाखेरि के छ भने सुरुमा राशिमा वक्र शनि, वक्र बृहस्पति, राशि स्वामी नै वक्र भएपछि बुद्धि नै वक्र हुने भयो। त्यसको पछि अर्को कुरा के रह्यो भने अनि हामी जब अरू ग्रहलाई हेर्छौँ ती पनि अनुकूल देखिन्न, धनुराशिको लागि ग्रह अशुभ रहन्छ। फेरि जेठको 8 गतेपछि त 12औं बृहस्पति पुग्छन्, राशिमा शनि रहन्छन्, अनि राहु गएर सातौँ बसिन्छ, अनि फेरि राशिमा केतु बस्ने, उच्च भए पनि के हो भने केतु भने उल्टो ग्रह हो, अब बुद्धि छ दुरुपयोग गरिदिन्छ। भन्दाखेरि धनुराशिको लागि पनि यो संयमित र संवेदनशील हुनुपर्ने वर्ष हो भनेर भन्न सकिन्छ। त्यसरी मकर राशिको लागि, मकर राशिको अघि नै कुरा भइहाल्यो, किनभने 12औँमा वर्षको सुरुमै 12औँमा शनि बृहस्पति वक्र भइदियो, जसले गर्दाखेरि टाउकोमै वक्र गरेर बस्दै बस्दै टाउको नै एकदम झड्किने भयो, अनि जे पाए त्यही कुरा गर्दै जाने, जे पाए त्यही बोल्दै जाने गर्दाखेरि सामाजिक मान्छेको लागि समाजमा नकारात्मक तरङ्ग जान सक्ने भयो, काम बिग्रिने भयो, मन अशान्त हुने भयो। र जेठको 8 गते पछाडि र कार्तिकको 12 गतेसम्मको समय चाहिँ त्यो एउटा उपयोगी समय हुन्छ मकर राशिको लागि। महत्त्वपूर्ण काम त्यो बेला गर्दा हुन्छ, फेरि त्यस पछाडि पनि फेरि अनिष्ट नै रहन्छ आगामी वर्षभरि नै भनेर भन्न सकिन्छ र खराब वर्षमै पर्छ मकर राशिलाई। र अर्को राम्रो राशि चाहिँ यस वर्ष कुम्भ राशि पर्छ। कुम्भ राशिलाई किन राम्रो पर्छ भने एकादश स्थानमा बृहस्पति र शनि रहन्छन् र त्यसै गरी सुरुमा अनि अर्को चाहिँ के छ भने पछि गएर दशम स्थानमा आए पनि अत्याचार र वक्र भएर आउने ग्रहलाई त्यति महत्त्व दिइन्न, 3-4 महिना के नै हुन्छ र मङ्सिरबाट गएपछि फेरि चाहिँ त्यो राम्रो अवस्था आउँछ। र कुम्भ राशिको लागि चाहिँ समग्रमा यो वर्ष राम्रो हुन्छ। राजनीतिक रूपमा गुमेको स्थानमा पुनः प्राप्ति, अन्य क्षेत्रमा सफलता, व्यावसायिक लाभ र धनार्जन हुन्छ भनेर भन्न सकिन्छ। र अन्त्यमा मीन राशिको लागि चाहिँ यो वर्षको समग्रमा मध्यम नै रहन्छ, किनभने फेरि मीन राशिको अहिलेसम्मको अनुभवमा मीन राशिको मान्छे राजनीतिक रूपमा त्यति प्रखर भएर आएको पनि देखिँदैन। किन रहेछ भनेर अनुसन्धान गर्दै जाँदाखेरि के देखियो भने बृहस्पति भनेको धर्माधिकारी र नीति नियम र निष्ठामा रहँदो रहेछ, राजनीति भनेको ती चिजहरूलाई पालन गरेपछि नहुँदो रहेछ। त्यसो भएर अहिलेसम्म हेर्दाखेरि जुन अनुभवले देखायो मीन राशिमा त्यति प्रतिष्ठित राजनेताहरू पाइएको छैन, दार्शनिकहरू पाइएको छ। र समग्र रूपमा हेर्दाखेरि मीन राशिलाई यो वर्ष मध्यम रहन्छ। जस्तै वर्षको आरम्भमा पनि वक्र शनि भएर राजनीति र नोकरीमा केही अप्ठ्याराहरू आउँछन्। फेरि असार जेठको 8 गतेपछि बृहस्पति भाग्य भावमा जान्छन्, शनि दशम स्थानमा एकादशी हुन आर्थिक रूपले राम्रो हुन्छ, मान प्रतिष्ठाको रूपले राम्रो हुन्छ, केही समस्याहरू आउँछन्, समाधान गर्न जान सकिन्छ भनेर यो समग्रमा भन्न सकिन्छ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ, 1 मिनटमा सक्दिनँ है त।
हजुर,
अब यो साल 76 साल तिनवटा पक्ष, एउटा सत्ता पक्ष छ, त्यहाँ फेरि त्यसको मेजर रुलरको रूपमा शासकको रूपमा प्रधानमन्त्री अनि राष्ट्रपतिको अर्को खाले स्थान छ, अनि त्यो पार्टीभित्रको आन्तरिक अवस्था त्यो राशि अनुसारको म कुरा गरिरहेको छु, अनि प्रमुख प्रतिपक्ष छ, फेरि विकल्पका कुरा गर्ने पक्षहरू अरू खाले पनि छन्, अनि त्यो राजकाजकै संयन्त्रका पक्षहरू पनि छन्। यो समग्रमा हेर्दा यो साल 76 साल त्यो सत्ता पक्ष, प्रमुख प्रतिपक्ष र अरू पक्षहरूको चाहिँ के देखिन्छ, त्यो राशिले के बताउँछ?
होइन, राशि त प्रत्येक व्यक्तिको थाहा पाउने कुरा भएन। संसारमा आउँदा कतिपय बोलाउने नामले आउँछ। जस्तै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गर्ने खड्गप्रसाद ओली भनेको हिसाबले हामीले बुझ्छौँ। अब शेरबहादुरको बोलीको नामले त खासमा कुम्भ भन्ने बुझिन्छ, अरू कतिको भनाइमा मकर भन्ने बुझिन्छ। यो समग्र कुरा भयो। तर समग्रमा भन्नुपर्दाखेरि ग्रहको दृष्टिकोणले चाहिँ पक्का रूपमा के देखाउँछ त भन्दा आन्तरिक खिचलो यति चरम सीमामा पुग्छ र यी सबै शक्तिहरू कहीँ कमजोर भएर यी सबै शक्तिबाट चाहिँ नि चुइएका लगाएका चाहिँ नि भनौँ अथवा चाहिँ नि अनि स्वतन्त्र नागरिकहरू जस्तो चाहिँ नि राष्ट्रभक्त नागरिकहरू, धर्मप्रेमी नागरिकहरू र एउटा चाहिँ नि सुसङ्गठित भएर या त उहाँहरूलाई नै खुम्च्याएर बाँधेर देश निर्माणमा लगाउनुहुन्छ या त उहाँहरूलाई हुत्याएर फालेर अर्को शक्ति निर्माण गरेर देश बनाउन र बचाउन अघि सर्नुहुन्छ भन्ने लाग्छ ज्योतिषीय दृष्टिकोणमा।
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषय अरू थप्नु जरुरी थियो, तब समयले यतिसम्म साथ दियो।
अब यो समय छोटो हुन्छ हाम्रो, जसले गर्दा हामीले यस्तो चाहिँ के छ भने हामीले विशेष अर्कै दिन बनाउनु पर्ने हुन्छ र जे जति कुराहरू हामीले यो समाजमा राख्न सक्यौँ र आफ्नो अनुभव अध्ययनको त्यसलाई सकारात्मक भाषामा बुझेर अन्त्यमा फेरि पनि म नववर्ष 2076 को सम्पूर्ण दर्शक र यहाँहरू लगायत यहाँको प्राविधिक टोलीसँगै यहाँ स्वयं र स्वयं सगरमाथा टेलिभिजनलाई पनि नववर्षको शुभकामना दिँदै अन्तिममा के भन्न चाहन्छु भने ग्रह लाग्छ भन्ने विश्वास गर्नुहुन्छ भने उपचार पनि लाग्छ भन्ने विश्वास गरेर प्रत्येक तह र तब्काबाट यस स्थितिको ग्रह शान्ति गर्न अग्रसर बनौँ र हामी सुखद नेपाल र सुखी जीवनको कामना गरौँ।
धन्यवाद छ यहाँलाई।
नमस्कार।
समयमै सचेतौँ। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओजराज उपाध्याय पण्डित, उहाँ ज्योतिषी हुनुहुन्छ। 2076 साल विक्रम सम्वत कस्तो बित्ला, यही विषयको गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।